सुरासुरगण देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण। धन्यवाद नानीलाई।
हरे कृष्ण।
अब गीता पाठ पनि सुरुवात गर्ने हो गुरुजी।
गर्नुहोला।
हुन्छ। हरि ओम। कस्तूरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। हरि ओम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गीताध्यानशीलस्य प्राणायाम परश्च च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीता सुगीता कर्तव्य किमनै शास्त्रविस्तरै यः स्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। सर्वोपनिषदो गावो दुग्ध गोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
आज हामी श्रीमद् भगवद् गीताको 13औं अध्यायको 6बाट 10 सम्मका श्लोकहरू वाचन गर्नेछौँ। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री
परमात्मने नमः।
श्रीमद् भगवद् गीता।
श्रीमद् भगवद् गीता।
अथ त्रयोदशोऽध्यायः।
अथ त्रयोदशोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
छैटौं श्लोक। इच्छादेशः सुखं दुःखं।
इच्छाद्वेषः सुखं दुःखं।
संघातश्चेतना धृतिः।
संघातश्चेतना धृतिः।
इच्छादेशः सुखं दुःखं संघातश्चेतना धृतिः।
इच्छाद्वेषः सुखं दुःखं संघातश्चेतना धृतिः।
एतत् क्षेत्रं समासेन।
एतत् क्षेत्रं समासेन।
सविकारमुदाहृतम्।
सविकारमुदाहृतम्।
एतत् क्षेत्रं समासेन सविकारमुदाहृतम्।
एतत् क्षेत्रं समासेन सविकारमुदाहृतम्।
अब पुरै श्लोक। इच्छादेशः सुखं दुःखं संघातश्चेतना धृतिः। एतत् क्षेत्रं समासेन सविकारमुदाहृतम्।
इच्छाद्वेषः सुखं दुःखं संघातश्चेतना धृतिः। एतत् क्षेत्रं समासेन सविकारमुदाहृतम्।
परमुदाहृतम्।
अब सातौं श्लोक। अमानित्वो मदन्भित्तो।
अमानित्वमदम्भित्वा।
महिंसा क्षान्तिरार्जवम्।
महिंसा क्षान्तिरार्जवम्।
अमानित्वो मदम्भित्तो अहिंसा क्षान्तिरार्जवम्।
अमानित्वमदम्भित्वा अहिंसा क्षान्तिरार्जवम्।
अमानित्वमदम्भित्वा अहिंसा क्षान्तिरार्जवम्।
बम।
आचार्थोपासनं शौचं।
आचार्योपासनं शौचं।
शौचं।
स्थैर्यमात्मविनिग्रह।
स्थैर्यमात्मविनिग्रह।
आचार्थोपासनं शौचं स्थैर्यमात्मविनिग्रह।
आचार्योपासनं शौचं स्थैर्यमात्मविनिग्रह।
विनिग्रह।
अब पुरै श्लोक। अमानित्वमदम्भितो महिंसा क्षान्तिरार्जवम्। आचार्थोपासनं शौचं स्थैर्यमात्मविनिग्रह।
अमानित्वमदम्भित्वा अहिंसा क्षान्तिरार्जवम्।
क्षान्तिरार्जवम्।
आचार्योपासनं शौचं स्थैर्यमात्मविनिग्रह।
आचार्योपासनं स्थैर्यमात्मा विनिग्रह।
अब आठौँ श्लोक। इन्द्रियार्थेषु वैराग्य।
इन्द्रियार्थेषु वैराग्य।
मनहंकार एव च।
मनहंकार एव च।
इन्द्रियार्थेषु वैराग्य मनहंकार एव च।
इन्द्रियार्थेषु वैराग्य मनहंकार एव च।
एव च।
जन्म मृत्यु जरा व्याधि।
जन्म मृत्यु जरा व्याधि।
दुःख दुःख दोषानुदर्शनम्।
दुःख दोषानुदर्शनम्।
जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम्।
जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम्।
अब पुरै श्लोक। इन्द्रियार्थेषु वैराग्य मनहंकार एव च। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम्।
इन्द्रियार्थेषु वैराग्य मनहंकार एव च।
इन्द्रियार्थेषु वैराग्य मनहंकार एव च।
जन्म मृत्यु जरा व्याधि दोषानुदर्शनम्।
जन्म मृत्यु जरा व्याधि दुःखदोषानुदर्शनम्।
अनुदर्शनम्।
अब नौ श्लोक। अशक्तिरनभिष्वङ्गः।
असक्तिरनभिष्वङ्गः।
पुत्रदार
पुत्रदार गृहादिषु।
पुत्रदारगृहादिषु।
गृहादिषु।
असक्तिरनभिष्वङ्गः पुत्रदार गृहादिषु।
असक्तिरनभिष्वङ्गः पुत्रदारगृहादिषु।
गृहादिषु।
नित्यं च समचित्तत्वो।
नित्यं च समचित्तत्व।
निष्ठानिष्ठोपपत्तिषु।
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 नित्यं च समचित्तत्वो निष्ठानिष्ठोपपत्तिषु।
नित्यं च समचित्तत्व निष्ठानिष्ठोपपत्तिषु।
अब पुरै श्लोक। असक्तिरनभिष्वङ्गः पुत्रदार गृहादिषु नित्यं च समचित्तत्वो निष्ठानिष्ठोपपत्तिषु।
असक्तिरनभिष्वङ्गः पुत्रदारगृहादिषु नित्यं च समचित्तत्व निष्ठानिष्ठोपपत्तिषु।
निष्ठोपपत्तिषु।
आजको अन्तिम श्लोक। मयि चानन्य योगेन
मयि चानन्य योगेन
भक्तिरव्यभिचारिणी।
भक्तिरव्यभिचारिणी।
मयि चानन्य योगेन भक्तिरव्यभिचारिणी।
मयि चानन्य योगेन भक्तिरव्यभिचारिणी।
विविक्त देश सेवितो
विविक्त देश सेवित्वा
मरतिर्जन संसदि।
मरतिर्जन संसदि।
विविक्त देश सेवितो मरतिर्जन संसदि।
विविक्त देश सेवित्वा मरतिर्जन संसदि।
मरतिर्जन संसदि।
अब पुरै श्लोक। मयि चानन्य योगेन भक्तिरव्यभिचारिणी।
मय्यचानन्य योगेन भक्तिरम्बा विचारिणी।
पुरै श्लोक उहाँलाई उच्चारण गर्न दिनु है गुरुदेव। पुरै श्लोक गीता बहिनीले उच्चारण गर्नुहुन्छ अनि हामीले गरौँला है। हस्,
गरिसके।
फेरि गर्नुहोस् एकचोटि, बिचमा अलिकति उ भयो।
मयि चानन्य योगेन भक्तिरव्यभिचारिणी विविक्त देश सेवितो मरतिर्जन संसदि।
मयि चानन्य योगेन भक्तिरव्यभिचारिणी विविक्त देश सेवित्वा मरतिर्जन संसदि।
संसदि।
अब यसको अर्थ पनि पुस्तक हेरेर वाचन गर्ने अनुमति चाहन्छु। देश इच्छा दुःख सुख धैर्य सङ्घात चेतना सविकार यही क्षेत्र कहिएको छ अर्जुन। यसको अर्थमा छ तथा इच्छा, देश, सुख दुःख, स्थूल देहको पिण्ड, चेतना एक र धृति यस प्रकारका विकारहरू सहित यो क्षेत्र संक्षेपमा भनिएको छ भनेर भगवान भन्नुहुन्छ। अब सातौं, क्षमा अहिंसा सृजुता मानदम्बाहिता मनोनिग्रह र स्थैर्य गुरु सेवा पवित्रता। यसको अर्थमा भन्नुभएको छ अभिमानले रहित हुनु, छल नगर्नु, परपीडा नगर्नु, सहनु, सोझो हुनु, गुरु सेवा गर्नु, पवित्र हुनु, स्थिर रहनु, मनलाई रोक्नु भनेर यस श्लोकको अर्थ रहेको छ भने विरागिनु विषयमा अहङ्कार हटाउनु, जन्म मृत्यु जरा व्याधि दुःख दोषादि देख्नु, इन्द्रियका विषयहरूमा विरक्त हुनु, अहङ्कार नहुनु, जन्म मरण बुढ्याई रोग दुःखहरूलाई आफ्ना पछि पछि लागेका दोष हुन् भनी सम्झनु भनेर भगवान भन्नुहुन्छ। नलुटपुटिनु, पुत्र स्त्री गृहमा सङ्ग छोड्नु, इष्टानिष्ट विषय नित्य समानै मन राख्नु, कर्ममा आसक्ति नहुनु, बाल बच्चा स्त्री घर गृहस्थी इत्यादिमा लम्पट नहुनु, इष्ट र अनिष्ट कुरा आइपरेमा पनि चित्तवृत्ति समानै राख्नु भनेर भगवान भन्नुहुन्छ। समाजमा नरहनु, सदा एकान्त सेवन, एकत्व योगले महिमा भक्ति निश्चल राख्नु, मम अनन्य भावले अटल भक्ति राख्नु, एकान्त स्थानमा रहनु, साधारण जनहरूको समाजलाई प्रसन्न गर्नु अर्थात् त्यहाँ नै बस्नु भनेर भगवानले भन्नुभएको छ। हरिओम तत्सत, श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब बाँकी रहेको यसको व्याख्या गुरुजीले गर्नुहुनेछ। हरे कृष्ण।
हरे कृष्ण।
जय श्री कृष्ण। धन्यवाद। हाम्रो सचिवज्यू गीता बहिनीले यसको पृष्ठ वाचन अर्थसहित चर्चा गरिसक्नु भएको छ। अब यसको सामान्य तात्पर्य चर्चा मात्रै भगवत कृपाले गर्ने प्रयास गर्नेछु। सम्पूर्ण श्रद्धेय महानुभावहरू जो देश विदेशबाट पाल्नु भएको छ, पुनः हार्दिक स्वागतम। पदम अधिकारी सर सुरुमै आउनुभएको थियो, गोपी गुरुदेव, बोधनाथ दाजु, युगल परिवार, लक्ष्मी माताजी, अम्बिका भण्डारी दाजु, दुर्गा केसीज्यू, पुष्पराज प्रभु, विश्वराज सापकोटा प्रभु, कुन्ता माताजी, रमेश बाबु ढकाल गुरुदेव, अग्रिम सुवेदीबाट हाम्रो डाक्टर कृष्ण सुवेदी गुरुदेव, गीता जमरकटेल बहिनी, प्रतीक्षा केसीजी पोखराबाट, सुजला लामिछानेजी मङ्गलपुरबाट, त्यस्तै गरी लक्ष्मी शर्माजी हुनुहुन्छ भरतपुर 18 मिलन चोकबाट, त्यस्तै गरी विक्रम रिजाल सर, सुचित बाबु, हिरादेवी सापकोटाज्यू, युगपति दाजु, सबैलाई पुनः हार्दिक स्वागतम। नमो नमः।
हरे कृष्ण।
हरे कृष्ण। ल अब आज श्रीमद् भगवद्गीता 13औं अध्यायको क्षेत्र क्षेत्रज्ञ विभाग योग। यो क्षेत्र क्षेत्रज्ञमा सांख्य योग पनि आउँछ, अद्वैत ब्रह्मज्ञानको कुरा पनि आउँछ, भक्ति योगको कुरा पनि आउँछ, ध्यान, कर्मयोग, स्वधर्म, प्रकृति पुरुष र प्रकृतिको विकार र अविकारी पुरुष र विकारी प्रकृति सबैको चर्चा श्रीमद् भगवद्गीताको 13औं अध्यायमा आउँछ। अत्यन्तै महत्त्वपूर्ण छ। सबैले ध्यानपूर्वक श्रवण गर्नुभएको छ, वाचन गर्नुभएको छ। कृष्ण भट्टराईज्यू आउनुभएको छ, यहाँलाई हार्दिक स्वागतम। कृष्ण दाजु, जय श्री कृष्ण, नमो नमः। अब म यसलाई छैठौं श्लोकबाट छोटकरीमा तात्पर्य भन्ने प्रयास गर्दछु। भगवान श्री कृष्ण भन्नुहुन्छ, यो क्षेत्रमा के के विकार हुन्छ? प्रकृति, यो प्रकृतिमा स्वयमेव विकार हुन्छ। भन्न खोजेको प्रकृतिमा राम्रो नराम्रो, आरोह अवरोह, जन्म मृत्यु सबै हुन्छ। कहाँ? प्रकृतिमा हुन्छ। यो जीवमा, आत्मामा, ब्रह्ममा, द्रष्टामा कहिले पनि जन्म मृत्यु विकार हुँदैन। हामी नित्य अविकारी हौँ, हाम्रो विकार भएकै छैन, हामी बिग्रिएकै छैनौँ। तर प्रकृतिमा जुन विकृति हुन्छ, विकार आउँछ, त्यसलाई हामीले ममत्व गरेको हुनाले आफू पनि, म पनि बिग्रिएको हुँ कि, म पनि बुढो भएको हुँ कि, मेरो मन पनि बिग्रिएको हो कि, मेरो संस्कार बिग्रिएको हो कि भन्छौँ। न हाम्रो संस्कार बिग्रिएको छ, न हाम्रो मन बिग्रिएको छ, न हाम्रो बुढ्याइ भएको छ, न हामी जन्मेका छौँ, न मरेका छौँ। वास्तवमा हामी को हौँ त? नित्य शुद्ध बुद्ध मुक्त भक्त प्रेमी योगी शान्त शाश्वत चैतन्य चित घन सच्चिदानन्द घन दिव्य आत्मा हौँ। हामीमा कहिले विकार भएकै छैन। हाम्रो मान्यता हो विकार, हाम्रो मान्यता हो, भ्रम हो, अध्यास हो, प्रमाद हो। यो कुरा छर्लङ्ग हामीले बुझ्नुपर्छ। कस्तो हो भने यो कुरो बुझ्न बेरै लाग्दैन। घोडाको एकातिर खुट्टो राखेर अर्को रकाबमा खुट्टा राख्ने बेलामा ब्रह्मज्ञान भइसक्छ। कति बेर लाग्छ भनेर जनकले सोद्धा अष्टावक्रले त्यही भन्नुभएको थियो। उत्तिखेर त्यो विषयलाई विषवत त्याज्ने बित्तिकै र म अकर्ता हुँ भन्ने बित्तिकै मुक्ति भइहाल्छ। यति सजिलो कुरा छ। आफूलाई आत्मा स्वरूपमा अवस्थित गर्ने बित्तिकै मुक्ति भइहाल्छ, बेरै लाग्दैन। यति सजिलो कुरालाई मान्छेले ए कुण्डलिनी जगाउने अरे, के जगाउने अरे, होइन, कति वर्षको कठोर साधना गर्ने अरे, जन्म जन्मको चित्तशुद्धिको साधना गरेर अनेक गरेर, होइन, अनेक प्रपञ्च गरेर, अनेक प्रकरणहरू रचेर मान्छेले दुःख पाइरहेका छन्। अब मान्छेले दुःख नपाउन्, साधनाको नाममा, अध्यात्मको नाममा नठगिउन्, मान्छेहरू नभड्किउन्, घरबार छोडेर हराउन नपरोस्, चिल्ली बिल्ली पारेर अनेक स्वाङ गरेर हिँड्न नपरोस्। हामी जहाँको जहाँ ठाउँको ठाउँ बसेर भगवानको प्राप्ति होस्, बोध होस्, अनुभूति होस्, स्वधर्मको पालना गर्न सकौँ। आफ्नै घर गृहस्थमै बसेर स्वधर्मी बनेर मुक्त हुन सकिन्छ। स्वे स्वे कर्मण्य विरतः संसिद्धिं लभते नराः। आफ्नो आफ्नो कर्म गर्दै सिद्धिलाई प्राप्त गर्न सकिन्छ। अत्यन्तै सहज छ यो स्वधर्मको विज्ञान, कर्मयोग, ज्ञानयोग, भक्तियोग, व्यवहारिक ज्ञान भगवानले यहाँ हामीलाई सिकाउँदै हुनुहुन्छ। अब क्षेत्रमा विकार आउँछ, क्षेत्रज्ञमा आउँदैन।
क्षेत्रमा कसरी विकार आउँछ भगवानले यहाँ बताउनुहुन्छ। इच्छा, द्वेष, सुख दुःख, स्थूल देहका पिण्ड, चेतना, धृति, यसको धारणा तथा विकार सहित यो क्षेत्र संक्षेपमा भनिएको छ। क्षेत्रमा धेरै कुरा पर्छन्। पञ्चमहाभूत, अहंकार, मन, बुद्धि, अहंकार, मूल प्रकृति, पञ्च ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्च तन्मात्रा, यी सबै क्षेत्र प्रकृति अन्तर्गत पर्छन् भने क्षेत्रमा आउने विकार पनि क्षेत्र अन्तर्गत नै हुन्। प्रकृतिका महाभूत र यस अन्तर्गत हुने क्रियाहरू, क्रिया कर्महरू पनि विकारमै पर्दछन्। यो कर्म पनि विकार हो। कर्म गरेर मुक्ति हुँदैन। हामी भन्छौँ नि कर्म गरे त मुक्ति होला, केवल कर्मले मुक्ति दिँदैन। विद्यैव तन्नाश विधौ पटियासी, विद्या बिना अविद्याको मुक्ति हुँदैन। कर्म गरेर अज्ञान मेटिँदैन। कर्म त एउटा स्वाभाविक क्रिया हो। तत्प्रतिको राग वा द्वेष, तत्प्रतिको इच्छा र द्वेष, यो सुख र दुःखको भावले नै हामीलाई जन्म मरणको चक्रमा डालिरहन्छ। त्यसैले यो प्रकृतिको क्षेत्रमा जब हाम्रो लगाव हुन्छ, लगाव भएर इच्छा, द्वेष, सुख दुःख, स्थूल पिण्डको अभिमान हुन्छ, चेतना हुन्छ, त्यसमा भनेको ममत्व हुन्छ। त्यसमा इङ्ग्लिसमा आउँछ बडी कन्सस र सोल कन्सस, अङ्ग्रेजीमा आउँछ। हामी बडी कन्सस हो कि सोल कन्सस हो? हामी आफूलाई आत्मा ठान्छौँ कि देह ठान्छौँ? यदि बडी कन्सस भयो भने देहात्म बुद्धि भन्छ यसलाई। बडी कन्ससनेस भयो भने, दैहिक चेतना भयो भने बन्धन हुन्छ। आत्मचेतना आफैतिर फर्क्यौँ भने इन्लाइटेन्ड हुन्छ। फेरि त्यो आफै हुन्छ इन्लाइटेनमेन्ट, स्वयं प्रकाशित हामी आफै हुन्छौँ, घोषणा गर्नै पर्दैन। हाम्रो कृष्ण गुरुले राखिराख्नु भएको थियो, अस्ति एउटा डकुमेन्ट पठाउनु भएको थियो। हामी आफै स्वयं प्रकाशित भइरहेका हुन्छौँ, त्यो अर्कालाई भन्ने कुरो होइन। आत्माको बोध हुन्छ भन्न पर्दैन, आफै आफू हुन्छ। आफूलाई साक्षी ठान्ने बित्तिकै, मान्ने बित्तिकै, अनुभूत गर्ने बित्तिकै, राग द्वेषबाट तटस्थ बस्ने बित्तिकै, ननिदाउनु नचिताउनु, नचिताउनु ननिदाउनु, यो अवस्थामा एक टकले बस्ने बित्तिकै मुक्ति भइहाल्छ, इन्लाइटेन्ड भइहाल्छ। इन्लाइटेन्ड भनेको चाहिँ त्यो डिट्याचमेन्टको अवस्था हो, त्यो स्वयमेव हुन्छ। त्यो अर्काले बाहिरबाट झल्यास ज्योति देखेर इन्लाइटेनमेन्ट हुने होइन, मान्छेको व्यवहार देखेर हुने पनि होइन। यो स्वयं प्रकाशित अवस्था भनेको चाहिँ, त्यो प्रज्ञानको अवस्था भनेको चाहिँ आफ्नै अनुभूतिको अवस्था हो। यो चाहिँ दैहिक चेतना भयो भने इन्लाइटेनमेन्ट हुँदैन। आत्मिक चेतना भयो भने कसैले गाली गर्दा, चोट लाग्दा, लड्दा, पिट्दा, भिड्दा, खाँदा, बस्दा, उठ्दा, स्वप्नमा समेत तटस्थ भाव भयो भने, न राग न द्वेष, यस्तो समताको भाव भयो भने त्यही हो आत्मबोध। आत्मा भनेको एकदम झिल्को आएर ज्योति झलल्ल देखिनेलाई आत्मा भनिँदैन, त्यो भ्रम हो। कसै कसैले त्राटक गर्छन् नि, त्यो चाहिँ बत्तीमा हेरेर, सानो लाइटमा हेरेर ध्यान गर्ने, अनि आँखा बन्द गरेर त्यही ज्योतिलाई सम्झिराख्ने, यहाँ बत्ती बलेको सम्झिराख्ने, यस्तो ध्यान गर्नु हुँदैन। यो परिकल्पना के, त्यो कल्पनाको ध्यान गर्नु हुँदैन। हेर्नुहोस्, आफूलाई ज्योति सम्झिराख्ने के, बलेको आगो सम्झिराख्ने, त्यो सम्झुन्जेललाई हुन्छ। जतिखेर नै आफूलाई त्यो ज्योति सम्झिन सकिँदैन। ज्योति सम्झिनु भनेको आत्माको ध्यान होइन, त्यो त त्राटक हो, त्यो मनलाई एकैछिन नियन्त्रण गर्ने विधि हो। त्यस्तो त 24 घन्टा हामीले गर्न सम्भव हुँदैन। त्यस्तो त्राटक गर्न थाल्यौँ भने फेरि हाम्रो दृष्टि चाहिँ मथिङ्गल हुन्छ, त्यस्तो गर्नु हुँदैन। आत्मबोध भनेको समता हो क्या। आत्मा त व्यापक छ, त्यो व्यापक परमात्माको हामी अंश भएको हुनाले आत्माको बोध हुनु भनेको परमात्माको बोध हुनु हो। परमात्माको बोध भयो भने आत्माको बोध आफै हुन्छ। त्यो भएर हामीले जरो पक्रिनुपर्छ, जरो किलो पक्रिनुपर्छ। त्यो भनेको परमात्मालाई पक्रियो भने आत्माको अनुभव भइहाल्छ। हामी भौतिक रूपमा पनि म को हुँ, शारीरिक रूपमा हाम्रो परिचय दिनु पर्यो भने नागरिकतामा हेर्नुहोस्, हाम्रो बायोडेटामा पिताको नाम, माताको नाम, नेसनालिटी, हाम्रो कास्ट, हाम्रो अकुपेसन, हाम्रो क्वालिफिकेसन सबै कुरो लेख्नुपर्छ नि। पर्छ कि पर्दैन? बायोडाटा भयो त, नत्र म फलानु व्यक्ति हुँ, म यस्तो हुँ मात्रै भनेर बायोडाटा पुरा हुँदैन। हाम्रो एक्सपिरियन्स, हाम्रो रिलेसन, हाम्रो नेसनालिटी, कास्ट सबै कुरो चाहिन्छ।
बायोडेटामा, नत्र कुनै पनि देशले हामीलाई भिसा दिँदैन, कहीँ पनि हामी इलिजिबल हुँदैनौँ। त्यस्तै आध्यात्मिक रूपमा पनि हाम्रो बायोडेटा के हो त? हामी आत्मा हुँ भन्ने कुराले म आत्मा हुँ भनेर हुँदैन। आत्मा हुँ भने मेरो मूल के हो, मेरो स्रोत के हो, म कहाँ छु, मैले के गर्नुपर्छ, मेरो सम्बन्ध के हो? मुख्य कुरो हो सम्बन्ध। हाम्रो सम्बन्ध कोसँग छ भन्दा म परमात्माको हुँ, परमात्माको म अंश हुँ। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुखराशि। म अहिले यो देहमा अवस्थित एउटा मेरो प्रारब्धवश म देहमा आएको एउटा जीवात्मा हुँ, म परमात्माको अंश हुँ। मेरो घर वैकुण्ठ धाम हो। म संसारमा लीला गर्दैछु, प्रारब्ध कटाउँदैछु, सेवा गर्दैछु, हिसाब किताब तिर्दैछु, जन जन्ममा मैले भगवद्गीताको सेवा गर्दैछु। म भगवान कृष्णको स्वकीय पार्षद हुँ, अंश हुँ भनेर आफूलाई भगवानसँग जोड्नु। भगवानसँग जोडियो भने आत्माको अनुभूति आफै हुन्छ। यदि भगवानलाई जोडेनौ, म आत्मा हुँ, म ज्योति हुँ, म यहाँ बलिरहेको छु, म इन्लाइटेन्ड हुँ भन्यो भने अहङ्कार मात्रै बढ्छ। त्यसलाई भन्छ एक देशीयपना भन्छ के वेदान्तको भाषामा, एक देशीय अहङ्कार आउँछ। म आत्मा हुँ भनेर म म म भन्यो भने आफू मात्रै भगवानलाई जोडेन भने हैन, म आत्मा हुँ, म एकदमै ज्ञानी हुँ, म मुक्त हुँ भनेर म म मात्रै भन्यो भने परमात्मालाई ल्याएन भने अज्ञान सुरु भयो, अहङ्कार सुरु भयो, उसको मुक्ति कहिले पनि हुँदैन। हामी आगोको झिल्को, एउटा ज्योतिको झिल्को त हामी होइन क्या, चितकण हो हामी, तर त्यो मात्रै होइन, हामी त त्यो विभूसँग जोडिएको अणु हो। हामी अणु हो जरुर, तर विभू भन्दा हामी अलग छैनौँ। विभू भनेको सागर परमात्मा, र त्यसैको हामी अणु हौँ, अंश हौँ, थोपा हौँ, तर हामी सागरसँग अलग छैनौँ। त्यही भएर हामीले चिन्तन चाहिँ परमात्माको गर्ने हो, आफ्नो चिन्तन गर्ने होइन। स्वयंको चिन्तन गर्यो भने अहङ्कार आउँछ, म यस्तो उस्तो भन्न थाल्यो भने अहङ्कार आउँछ। बरु म भगवानको हुँ, मेरो भगवान हो, भगवानको लीला अपरम्पार छ भनेर भगवानकै गुणगान गायौँ भने चाहिँ अनि आफ्नो पनि स्वयं महिमा हुन्छ। कसैले पनि आफ्नो प्रशंसा आफै गर्यो भने कसैले रुचाउँछ यो संसारमा? म यस्तो र उस्तो भन्न थाल्यो भने कसैले रुचाउँदैन, त्यो राम्रो पनि हुँदैन, अरूको सम्मान पनि हुँदैन। त्यो भएर भगवानको महिमा गरौँ, हाम्रो महिमा त्यसै हुन्छ, आत्माको बोध त्यसै हुन्छ। म भगवानको बच्चा हुँ, म भगवानको अंश हुँ भनेपछि त्यो भगवानको सबै गुण सर्लक्कै त्यो भगवानको अंश हामीमा आउँछ, भगवानको शक्ति सबै आउँछ। म फलानु पिताको माताको सन्तान हुँ भनेपछि त्यो माता पिताको सम्पत्तिको अधिकार हामीलाई स्वयं हुन्छ, माता पिताले नि माया गर्नुहुन्छ होइन। अहङ्कारी भएर मै सर्वेसर्वा हुँ भन्न थाल्यो भने कुनै प्राप्ति पनि हुँदैन। त्यही भएर यो रहस्य छ क्या, यो प्रेमको कुरा हो। त्यही भएर हामी गड कन्सस हुने हो, सेल्फ कन्सस एउटा त स्टेज हो यो। हामी पहिले बढी कन्सस थियौँ अज्ञानमा, ज्ञानमा आएर हामी सेल्फ कन्सस, सोल कन्सस भयौँ। अब ज्ञानले मात्रै पुग्दैन, ज्ञानले मात्रै त अहङ्कार बढाउँछ। हेर्नुहोस्, अब हामी कहाँ जाने? प्रेममा जाने, समर्पणमा जाने भनेको गड कन्सस हुने। भगवानको चैतन्य, कृष्ण चैतन्यलाई प्राप्त गरियो भने आत्मा चैतन्यको बोध त त्यसै हुन्छ। यो रहस्य हो। अगाडि भगवान भन्नुहुन्छ ज्ञानको स्वभाव, ज्ञानको साधनमा कस्ता कस्ता स्वभावहरू हुन्छन् त? अब क्षेत्रज्ञको स्वभाव के के हो त भन्दा श्रेष्ठताको अभिमानको अभाव। क्षेत्रज्ञतर्फ हामी उन्मुख भयौँ भने, देहबाट आत्मातिर गयौँ भने सत्सङ्गबाट के हुन्छ त? श्रेष्ठताको अभिमानको अभाव हुन्छ, दम्भ आचरणको अभाव हुन्छ, सरल आचरण आउँछ। कुनै पनि प्राणीहरूमा लाई सताउने भाव आउँदैन, दुःख दिनै मन लाग्दैन, सके सुख दिने, दुःख चाहिँ नदिने, सके सपार्ने, नसके नबिगार्ने, सके सुखै दिने, उपकारै गर्ने, नसके दुःख चाहिँ नदिने, बरु चुप्प लाएर आफै खुम्चिएर बस्ने। त्यस्तो स्वभाव चाहिँ ज्ञानीहरूमा, भक्तहरूमा आउँछ। क्षमाभाव, क्षान्ति, आर्जवम, मनवाणीको सरलता आउँछ। एकदम सरल देखाउनु पर्दैन, जे छ त्यही, भित्र जे छ बाहिर त्यही, फ्याट्ट भन्ने मिठो शब्द, सत्यम वद प्रियम वद मा प्रियात सत्यम अप्रियम। सत्य भए पनि रुखो शब्दले बोल्न चाहिँ हुन्न है। तपाईँ त कस्तो कालो भन्नु भएन, तपाईँ कस्तो श्यामल श्यामल भन्नु पर्यो होइन। तपाईँ किन रिसाएको भन्दा नि तपाईँ अझै खुसाए त झन् राम्रो देखिनुहुन्छ भन्नु पर्यो। त्यो रिसाएको व्यक्तिलाई नि तपाईँ रिसाउनु भयो भने त आफू झन् रिसाइयो नि त। गाली गरे पनि मिठो शब्दले गर्नुपर्छ, फकाइ फकाइ गर्नुपर्छ हो।
त्यस्ता गुणहरू सत्यम ब्रूयात प्रियम ब्रूयात, त्यस्तो गुण भक्तहरूमा हुन्छ। आचार्योपासनम, अघि गीता बहिनीले वाचन गर्नुभयो नि, आचार्यको उपासना भनेको गुरुहरूको सेवा, गुरुहरूलाई भेट्दा तन मन धनले सेवा गर्नु, त्यो हाम्रो कर्तव्य हो। सज्जनहरूलाई, साधु सन्तहरूलाई सेवा गर्नु। साधु सन्तको नाम जपेर बस्नु भने होइन, भेट हुँदा सम्मान गर्नु, सेवा गर्नु, त्यो हाम्रो धर्म हो। हामीलाई ब्राह्मणहरूले, आचार्यहरूले ज्ञान दिनुहुन्छ, सद्मार्ग निर्देश गर्नुहुन्छ, त्यसको बदलामा हामीले उहाँहरूलाई भिक्षा दिने अथवा तन मन धनको सेवा गर्ने, हामीले धन अन्न वस्त्र दिएर सेवा गर्ने, उहाँहरूको जीवन रक्षा गर्ने, उहाँहरूले हामीलाई जीवनबाटै उद्धार गरिदिनुहुन्छ। भगवानले जगत दिनुभयो, अब हरिजनले हरि नै मिलाइदिनुहुन्छ, भक्तहरूले भगवानै मिलाइदिनुहुन्छ। भक्तहरूको ठुलो महिमा छ, आचार्यहरूको, सज्जनहरूको हामीले सेवा गर्नुपर्छ भेट गर्दा, भेट हुँदा। तर आचार्यलाई सम्झेर आचार्यहरू गुरुहरूको फोटोमा आरती गरेर बस्नु पर्दैन। सम्मान भेट्दाखेरि मात्रै सम्मान गर्ने हो, नाम जप्ने त भगवानकै हो। सेवा चाहिँ तत्त परिस्थितिमा मात्रै गर्ने हो। आमा बुवा छँदा आमा बुवाको सेवा गर्ने हो। आमा बुवाले शरीर छोडेर गएपछि दिनदिनै सम्झिन पर्दैन। सम्झिनु भयो भने त आमा बुवा नै घुमेर त्यहीँ आउनुहुन्छ, मोह भइरहेको छ। गइसकेकालाई सम्झिराख्ने होइन। कल्याण होस् भनेर पितृपक्षमा, औँसीमा, तिथिमा श्राद्ध तर्पण पिण्ड पानी गरिदिने हो। सधैँ सम्झेर बस्न पर्दैन। भगवानलाई सम्झ्यो भने पितृको पनि उद्धार हुन्छ। यस्तो छ रहस्य। अगाडि शौचम, बाहिर भित्रको शुद्धि, यो ज्ञानीको लक्षण हो, क्षेत्रज्ञको स्वभाव हो त्यो। बाहिर भित्रको शुद्धि, बाहिर पनि सफा भित्र पनि सफा। स्थैर्यम, अन्तःकरणको स्थिरता। आत्मविनिग्रह, मन इन्द्रिय सहित शरीरको निग्रह, शरीरलाई पनि संयममा राख्नु, जे मन लाग्यो त्यही नगर्नु। यो समयमा हामी संयमित भएर ढाड सिधा गरेर बस्नु पर्यो। हामी योगी हो नि, ओ सुतेर एकदमै आनन्दले झुल्दै गीता सुनेर हुँदैन, सिधा बसेर साह्रै अप्ठ्यारो छ भने आडेसम्म लागेर बस्न सकिन्छ। बेडमा सुतेर सत्सङ्ग हुन्छ त हुँदैन। शरीर मनलाई पनि निग्रह गर्नुपर्छ। अगाडि आठौँ श्लोकमा मैले भनिराख्नु पर्ने त छैन, अघि नै वाचन भइसक्यो, तैपनि यसलाई रिभाइज गर्यो भने के भन्छ, मनन हुन्छ। अहिले सुनेको कुरालाई, गीता बहिनीले भनेको कुरालाई हामीले सुन्यौँ, यसलाई फेरि दोहोऱ्यायौँ, तेह्र्यायौँ, मनन निधिध्यासन भयो, अखण्ड स्मृति भइराख्यो। हुँदा हुँदै के हुन्छ, अब साक्षात्कार हुन्छ। दिनदिनै यो सत्सङ्ग सुनेपछि हामीलाई यही कुरा हो भन्ने ठहर हुन्छ, निश्चय हुन्छ, भुलिँदै भुलिँदैन यो कुराहरू। अनि के हुन्छ त, दृढ निश्चय भएपछि साक्षात्कार हुन्छ। यो लोक र परलोकमा सम्पूर्ण भोगहरूमा आसक्तिको अभाव हुन्छ, अहङ्कारको पनि अभाव हुन्छ। क्षेत्रज्ञको स्वभाव त्यस्तो हो, ज्ञानीको स्वभाव। जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यो संसारमा दुःखै दुःख देखिन्छ। संसारमा अनेक चकचकी गरेर सुख पाउँछु भन्ने इच्छा हुँदैन, यो दुःखैको मेसो हो भन्ने थाहा हुन्छ। जति धन कमाए, जति घुम्न गए पनि, जति मिठो मिठो खाए पनि, लाए पनि, सबै दुःखको मेसो हो। जन्मेको मर्छ, मरेको सर्छ, बुढो हुनुपर्छ, रोग लाग्छ, जन्म मृत्यु जरा व्याधि निश्चित छ। त्यसैले जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यो ज्ञानीको स्वभाव हो। जन्म मृत्यु जरा रोग मृत्यु आदिमा दुःख र दोषको नै बारम्बार विचार गर्नुपर्छ। संसारमा सुख बुद्धि गर्न हुँदैन, संसारमा गुजारा बुद्धि गर्नुपर्छ, गुजारा गर्ने, सेवा बुद्धि, सबैको जय होस्, कल्याण होस्, सबैलाई सहज जीवन होस्, यो कामना गर्ने। अरूले दुःख पाउन् भन्ने त होइन, तर संसारबाट सुख मिल्छ आफूलाई भन्ने राग बुद्धि चाहिँ छोडिदिने, कै त्यो आशालाई त्याग दिने। 12औं अध्यायमा भगवानले त्यागात् शान्ति रनन्तरम पनि त्यही प्रयोजनले भन्नुभएको, त्यो अत्यन्तै महत्त्वपूर्ण छ। र अगाडि 9औं श्लोकमा पुत्र स्त्री घर र धन आदिमा आसक्तिको अभाव, आसक्ति नगर्ने, कर्तव्यको पालना गर्ने। छोराछोरीमा, धनमा, स्त्री पति पत्नीमा पनि आसक्ति गर्ने होइन। मेरो सर्वस्व, मेरो मुटु, मेरो ज्यान भन्नु पर्दैन। मेरो कर्तव्य हो, मेरो धर्म हो, धर्मपत्नी हो नि त, धर्मको पालना गर्ने हो, धर्मपति हो नि, कर्तव्य निर्वाह गर्ने, सेवा गर्ने, तर मोह गर्ने होइन। आसक्तिको अभाव होस्। एकदम हामीले बारम्बार यो कुरामा चाहिँ जोड दिनुपर्छ। मेरो घर बार परिवार सुख चाहिँ मेरो सर्वस्व प्राप्ति होइन।
My family is everything भन्छन् नि, फ्यामिली is something, यो साधन हो मोक्ष प्राप्तिको, यो पनि एउटा नाउ हो। Not everything, it is something. परिवार सबै थोक होइन, परमात्मा सबै थोक हो। परमात्मा सबै थोक मान्यो भने परिवार ठिकठाक आफै चल्छ। र जसले परिवारै सबै थोक हो भन्छ ऊ परमात्माबाट विमुख हुन्छ। परिवारै सबै थोक हो भन्नेले समाजको पनि सेवा गर्न सक्दैन, संसारको पनि कल्याण गर्न सक्दैन, स्वार्थी हुन्छ त्यो। Family is not everything, it is something. यो not nothing, nothing होइन, समथिङ हो, not everything. त्यो भएर परिवारको पनि सेवा गर्ने, परिवारमा मात्रै सीमित हुने होइन, हामी सारा संसारकै कल्याणको लागि तन मन धन अर्पण गरेर सेवा गर्नुपर्छ। त्यो भएर भगवान्ले भन्नुहुन्छ, मैले भने हो र भगवान्ले भनेको कुरो मैले यहाँ व्याख्या गरे मात्रै हो, मेरो के लाग्छ र, मेरो के क्षमता छ र, होइन? पुत्र स्त्री घर र धनमा आसक्ति नगर, ममता नहुनु तथा प्रिय र अप्रियको प्राप्तिमा सदा समचित्त रहनु। हामीले इच्छाएको पाउँदा अनि इच्छा गरेको नपाउँदा रिसाउने, पाउँदा बेसरी खुसाउने, यस्तो खालको स्वार्थ बुद्धि नगर, समभावमा बस भन्नुहुन्छ भगवान्ले। यदि तिमीले आत्मालाई बोध गर्नु छ भने, तिमी क्षेत्रज्ञको स्थितिमा जान्छौ भने यो गर भनेर भगवान्ले बताउनु भएको। अब अन्तिममा दशौं श्लोक आजको भक्तिको कुरो आयो। पहिला ज्ञानको कुरा आयो, सांख्ययोगको कुरा आयो, आत्माको कुरो आयो, भक्तिको कुरा गर्नुहुन्छ भगवान्ले। के भन्नुहुन्छ त? म परमेश्वरमा अनन्य योगद्वारा, अनन्य भक्ति योगद्वारा, प्रेमद्वारा अव्यभिचारिणी भक्ति। अव्यभिचारिणी भनेको अनन्य न अन्य, धेरैमा मन डुलाउने होइन, एक ठाउँमा भक्ति गर, भगवानलाई भक्ति गर, ममा भक्ति गर। अव्यभिचारिणी भक्ति तथा एकान्त र शुद्ध देशमा रहने स्वभाव अपनाऊ। एकान्तमा बसेर भक्ति गर्यो भने छिटो लाग्छ, एकान्तमा भजन गर्यो भने छिटो भगवानको प्राप्ति हुन्छ, सिद्धि हुन्छ। साधना नगरी सिद्धि मिल्दैन। त्यो अभ्यास योग गर्नुपर्छ। एकान्त र शुद्ध देशमा रहेर विषयासक्त मनुष्यको समुदायमा प्रेम नगर। आसक्त, एकदमै भ्रष्ट, तामसी, राजसी व्यक्तिहरूको सङ्गतै नगर, होइन? बेलुका बेलुका सुरासुन्दरीको सेवन गर्ने, मादक पदार्थको सेवन गर्ने, व्यर्थका गफसप गर्ने मान्छेको सङ्गत गर्ने होइन, सत्सङ्ग गर्ने। विविक्त देश सेवित्व, विविक्त भनेको एकदमै वैराग्यवान बन, एकान्त सेवन गर र अव्यभिचारी भक्ति योगद्वारा भगवानको उपासना गर, भजन गर। यसो गर्यो भने तिमीले तत्त्व ज्ञानलाई साक्षात्कार गर्नेछौ, तिमीले क्षेत्रज्ञको अनुभव गर्नेछौ, मुक्तिलाई प्राप्त गर्नेछौ भनेर भगवानले बताउनु भएको छ। यो चाहिँ क्षेत्रज्ञ पुरुषको स्वभाव हो। जो ज्ञानी छ ऊ भक्त भइहाल्छ, ज्ञानी व्यक्ति भक्त भइहाल्छ र भक्त चाहिँ ज्ञानी भइहाल्छ। तर जो देह अभिमानी छ, जो अज्ञानी छ, उसले देहकै सिँगार पटार गर्ने, परिवारकै सुख सुविधाको लागि मरिहत्ते गर्ने बाँचुन्जेल। एकजना अघि मैले एउटा इन्टरभ्यू हेरिराखेको थिएँ, एकजना वृद्ध 99 वर्षको वकिल हुनुहुँदो रहेछ। 99 वर्षमा नि मुद्दा लड्दै हुनुहुन्छ उहाँ। तपाईँको लक्ष्य के छ भनेको आज मङ्सिर 3 गते एउटा मुद्दा जित्नु छ भन्दै हुनुहुन्छ। त्यो यो उमेरमा पनि अझै आसक्ति छ, मैले नगरे त संसारै चल्दैन जस्तो एउटा भाव मान्छेमा आउँदो रहेछ यो उमेरमा पनि। 75 कटेपछि त सन्यासमा जानु भनेर शास्त्रले भनेको छ। 50 कटेपछि गृहस्थको चाहिँ सबै जिम्मेवारी छोड्नु भनेको छ, अलि अलग्गै बस्नु, घरै छोडेर हिँड्न पर्दैन। 50 देखि 75 सम्म चाहिँ अब छोरा बुहारी छोरीलाई जिम्मेवारी दिएर आफू घुम्नु, तीर्थाटन गर्नु, सत्सङ्ग गर्नु, हिँड्नु, अलिअलि कमाएको तन मन धनले सेवा गर्नु, आफूलाई पनि दशांशमा एक अंश राख्नु, आफूले नि खानु पर्यो, माग्न नपरोस्। त्यो जीवनलाई एउटा सन्तुलित ढङ्गले अगाडि बढाउने। 50 कटेपछि मरिहत्ते गर्ने होइन कुनै पनि कुरामा, सेवा मात्रै गर्ने, लिन खोज्ने होइन, दिन मात्रै खोज्ने, त्यो खालको जीवन वृत्ति हाम्रो होस्।
क्षेत्रज्ञको स्वभावमा जानु पर्यो। 50सम्म क्षेत्रलाई खुब हामीले मलजल गऱ्यौँ, हाम्रो क्षेत्र घर देह र गृहलाई। 50 कटेपछि चाहिँ के गर्ने? यहाँ अधिकांश 50 कट्नु भएको छ फेरि, होइन र? धेरै जसो यहाँ 50 कटिसक्नु भएको छ। म पनि 50को नजिक छु, अब 40 कटेर अब मध्य 40-45मा पुगिसकेँ। अब बेला मेरो नि आइसक्यो। तर उमेरले हामी 100 वर्ष बाँच्छौँ भन्ने ठेगान त छैन। हामी 60 वर्ष बाँच्न सक्छौँ, 50 बाँच्न सक्छौँ। त्यही भएर निश्वासो नहि विश्वासो कदा रुद्धो भविष्यति। सास कतिखेर रोकिन्छ थाहा छैन। मान्छे 20 वर्षका मान्छे हार्ट एट्याक भएर गइरहेको छ। त्यही भएर अहिलेदेखि त्यो वानप्रस्थ र सन्यासको अनुभव अहिलेबाट हाम्रो जीवनमा ल्याउनुपर्छ। यद्यपि गृहस्थलाई त छोड्नै भएन, सहज योग भगवानले हामीलाई सिकाउनु भएको छ। मैले यति निवेदन गरेँ। बाँकी केही जिज्ञासा भावहरू भए यहाँहरूबाट पक्कै आउनेछन्। म सबैलाई निवेदन गर्छु। हरे कृष्ण। राजन प्रभु आइसक्नु भएको छ। हरे कृष्ण। नारायण सापकोटा दाजु, कृष्ण भट्टराई दाजु लगायत सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै केही जिज्ञासा, प्रतिक्रिया र पृष्ठपोषणको लागि म अनुरोध गर्दछु।
मेरो सानो सानो जिज्ञासा मेरो,
हस् हस्,
जस्तै अघि चाहिँ हजुरले एउटा सानो कुरा, मतलब एउटा कुरा भन्नुभएको थियो व्याख्या गर्ने क्रममा, भगवानको स्मरण गर्यो भनेपछि पितृको उद्धार हुन्छ जो भन्नुभएको थियो।
हुन्छ।
यो चाहिँ नि भगवानको स्मरण गरेर पितृको उद्धार गर्ने, कसको पितृको उद्धार होला त भन्दाखेरि यो जो तत्त्व ज्ञानी तत्त्वदर्शी भगवानको दर्शन पाइसकेको अथवा भगवानमा सम्पूर्ण रूपले भगवानको भक्त भएकाको पितृको उद्धार उसले गर्न सक्छ। अब हामी त भर्खर भर्खर यसमा लागेको, हामी त अझ पनि पूर्ण रूपले भगवानप्रति उपनि भइसकेका छैनौँ भनेपछि त्यो सबै पितृको त उद्धार हुँदैन। भगवान स्मरण गर्ने जस्तै मैले गरेँ, भगवानको स्मरण गर्छु भनेपछि मेरो पितृको उद्धार मैले गर्न सक्दैन कि अब हाम्रो पितृको चाहिँ नि आफ्नो सञ्चित कर्म अनुसार पनि उद्धार हुने नहुने हुन्छ। तर पितृको सञ्चित कर्मको लाई पनि उद्धार गर्न सक्ने भनौँ न, उनको सञ्चित कर्म जस्तो भए तापनि त्यो पितृलाई उद्धार गर्ने तत्त्वदर्शीले मात्र सक्छ कि कस्तो हो त्यो विषयमा अलिकति जानकारी पाउँ।
हजुर, कस्तो राम्रो। जय श्री कृष्ण। के छ भने भक्ति भगवानको भजनद्वारा चाहिँ हाम्रा पितृहरूको पनि उद्धार हुन्छ भनेर स्वयं श्रीमद् भागवतको महात्म्यमा, जस्तो भागवत पुराणको श्रवणबाट धुन्धुकारीको उद्धार भएको प्रसङ्ग आउँछ नि, श्रीमद् भागवतको महात्म्यमै छ। 7 दिनसम्म एकदम एक टकले एक भक्त एकनिष्ठ भएर धुन्धुकारीले श्रवण गर्दा धुन्धुकारी कस्तो थियो? उसलाई कुनै भक्ति थिएन, ज्ञान थिएन, वैराग्य थिएन, के पनि थिएन नि, महाभोगी महालम्पट थियो नि धुन्धुकारी, प्रेतै आत्मा भएको हो नि। त्यस्तो व्यक्तिको त उद्धार भयो 7 दिनमा भने हाम्रा पितृहरू त शैविषेक हुनुहुन्थ्यो होला। यसमा पात्रता हेर्नुहुन्न क्या भगवान्ले, पात्रता हेर्नुहुन्न। जस्तै हजुर हामी पनि होला, हिजोका दिनमा हामी पनि तामसी थियौँ, राजसी थियौँ, हाम्रो अघिल्लो जन्म कस्तो थियो यसको हिसाब किताब चित्रगुप्तले राख्नु भएको छ। त्यसैको फल हामीले शुभ अशुभ फल अहिले भोगिरहेका छौँ। तर भगवानको भक्त भइसकेपछि यो प्रारब्ध पनि के हुँदो रहेछ, पल्टिँदो रहेछ। यसको प्रत्यक्ष प्रमाणहरू शास्त्रमा छन्, भक्तहरूको जीवनीमा त्यो अनुभवहरू आउँछ। प्रारब्ध पनि पल्टा खान्छ हेर्नु, प्रारब्ध पनि छक्किन्छ अरे क्या भगवानको कृपाको अगाडि। प्रारब्धको तेज वेग पनि, संस्कारको वेग पनि धुमिल हुन्छ हेर्नुहोस्। र हामी हिजो मात्रै लागेको भन्नु पर्दैन। अपि चेत सुदुराचारो भजते माम अनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवसितो हिस। 9:30 क्षिप्रम भवति धर्मात्मा सस्वशान्तिं निगच्छति कौन्तेय प्रतिजानीहि नमे भक्त प्रणश्यति। भगवानकै वाणी हो पनि। जस्तै अब भौतिक रूपले पनि हेर्नुहोस्, हाम्रो जन्म जन्मदेखिको कति पुरानो जीर्ण रोगहरू, दीर्घ रोगहरू पनि सही डाक्टरको फेला पर्यो भने, डाक्टर साहबहरू यहीँ हुनुहुन्छ, सही डाक्टरको फेला पर्यो भने हाम्रो जन्म जन्मदेखि खिल गढेको त्यो गहिरो खिल पनि उक्काएर फालिदिनुहुन्छ सर्जरी गरेर। असली सर्जनको हातमा पर्नु पर्यो, वैद्यको असली दवा हुनु पर्यो, हो भयो भने त्यस्ता सांसारिक रोग त निको हुन्छन् भने अब हाम्रो मानसिक रोगहरू त हाम्रो मान्यता, हाम्रो अज्ञानले गर्दा प्रारब्ध बनेको।
र ज्ञानको दीपक बल्ने बित्तिकै ज्ञानाग्निले ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते अर्जुन, स्वयं भगवानले भन्नुभएको छ नि, त्यो ज्ञान र भक्तिको चिराग बल्ने बित्तिकै हाम्रा जन्म जन्मका पापका चाहिँ रुईका पहाडहरू जलेर नष्ट हुन्छ। यो प्रमाण छ र हाम्रो अनुभवले पनि त्यही भन्छ। युटर्न हुन बेरै लाग्दैन। हिजोसम्म रक्सीमा डुबेको, माछा मासु खाएको एकदम व्यभिचारी लम्पट मान्छे आजै सदाचारी एकदमै पवित्र भएर भगवानको अहर्निश ध्यान गर्ने भक्त बनेको छ। त्यो भक्तलाई सम्झिँदा पनि पितृहरूको उद्धार हुन्छ। हेर्नुहोस्, एउटा भक्त भयो भने एउटा कुलमा 21 कुलको उद्धार हुन्छ भन्ने प्रसङ्ग आउँछ। त्यो भएर सम्भव छ, सम्भव छ। हेर्नुहोस्, हामीले आफूलाई कमजोर ठान्नु हुँदैन, किनभने म आफै चाहिँ म बलियो छैन क्या। म जब भगवानको आड लाग्छु नि, हिजो हनुमान एउटा बाँदर मात्रै थिए, उड्न पनि सक्थेनन्। जब जम्बवानले सम्झाइदिए, तिमी त पवनपुत्र हौ, श्री रामका असली दूत हौ, असली भक्त हौ तिमी भनेपछि उनी समुद्र नाङ्न सफल भए। त्यस्तै शक्ति हामीसँग पनि छ के, हामीले जगाउने हो, बाहिरबाट ल्याउनु पर्दैन, यहीँ हुनुहुन्छ परमात्मा। जगाउने हो परमात्मालाई, योगको अग्नि जगाउने हो हामीले, त्यो धुनी जगाउने हो हामीले, त्यो गोरख जगाउने हो यहीँभित्र। त्यो भएर सम्भव छ प्रभु, सम्भव छ, हाम्रा पितृको उद्धार हुन्छ। अहर्निश नाम जपौँ। हजुर त्यो नाम जपको नाम निष्ठामा लाग्नु भएको छ, पितृको उद्धार हुन्छ, देवताहरू खुसी हुन्छन्। नृत्यन्ति देवता मोदन्ती पितरः भनेर भक्ति सूत्रमा नारद मुनिले भन्नुहुन्छ कि जो अखण्ड भक्ति गर्छ, भगवान नाम जप्छ, पितृहरू अत्यन्त खुसी हुन्छन्, तृप्त हुन्छन्, आशीर्वाद दिन्छन्, उनीहरूको पनि सद्गति हुन्छ, देवताहरू नाच्न थाल्छन्। हेर्नुहोस्, झन् भगवानको भक्तहरूले तपस्या गरेको ठाउँमा होइन, भगवानको चाहिँ जय जयकार भएको ठाउँमा माथिबाट पुष्पवृष्टि गर्छन् देवताहरूले, त्यस्तो हुन्छ। त्यसैले त्यो सम्भव छ, भगवानको वाणी हो यो। हरे कृष्ण। अरू केही छ कि? अब हामी श्रीमद् भागवतको वाचन सुन्नेछौँ। आज पमनारायण दाजु हिजो सन्चो भएन भनेर आउनु भएको थिएन, आज कसले गर्नुहुन्छ होला? मैले पूर्व जानकारी दिएको छैन। आज पदम सरले गर्नुहुन्छ कि? हजुरसँग श्रीमद् भागवतको पुस्तक छ कि छैन? पदम सरलाई मैले धेरै दिनदेखि सुन्न पाएको छैन, हामीले सुनेका छैनौँ।
हजुर गुरु, मसित छैन अहिले।
छैन है, हजुरले लिनुपर्ने भयो।
हस्।
र आज श्रीमद् भागवत वाचन गर्न पुष्प प्रभु त हजुर काठमाडौँ फर्किनु भएको छैन नि? ल भनेपछि अब हेर्दाखेरि राजन प्रभुको पुस्तक बाटोमा छ होइन, हजुरको कतारमा सिपिङ हुँदैछ। मैले आज हजुरलाई त्यो ट्र्याकिङ गरेर पठाएको छु, हजुरको आउँदैछ, हजुरको चाहिँ
धन्यवाद। होइन, आउँदैछ, चाँडै आउँछ।
आउँदैछ। अब त्यो एस्टिमेटेड चाहिँ फ्राइडे टु सन्डे यस्तै देखाइरहेको छ। होला,
राम्रो राम्रो, अति नै राम्रो पुस्तकहरू आइरहेछन्, मजाले दिव्य पुस्तकहरू छन्।
हस्, आउँदैछ आउँदैछ प्रभु, बहुत दिव्य। एउटा प्रश्नोत्तर मणिमाला भन्ने छ, मैले अरूलाई पनि जानकारी हुन्छ गीता प्रेसबाट। प्रश्नोत्तर मणिमालामा 500वटा प्रश्नहरू, हजुरहरूले पनि त्यो पुस्तक दुर्लभ छ, जहाँ पाए त्यहीँ पाइँदैन, कहीँ कहीँ पाइन्छ।
होइन, त्यही भनेर मैले पनि
मैले नि यो पुस्तक पसलमा भेटिनँ प्रभु, म आफैले पढ्ने गरेको पुस्तक हजुरलाई पठाइदिएको छु, पुरानै पुस्तक नयाँ नभेटेर
आहा, धन्यवाद। होइन, मैले सम्झेँ क्या, मैले अन्तिममा सम्झेर त्यो चाहिँ अब पाइँदैन भनेर हजुरलाई सम्झाएको नि त।
मैले अन्डरलाइन गरेको छु, त्यो हेर्नु होला। हजुर एकदम ठिक छ, जहाँ पाए त्यहीँ पाइँदैन, काठमाडौँतिर पाइन्छ होला।
राम्रो,
मैले नारायणगढमा भेटिनँ अहिले, फेरि आउला, फेरि मगाउँछु म।
अति राम्रो।
हुन्छ, त्यो दिव्य हजुरले त्यसको लाभ लिनुहुन्छ पक्कै पनि।
धेरै धन्यवाद। आउँछ।
हजुरको आफ्नै खोजी हो त्यो, हजुरले भनेर नै मैले पठाइदिया हो।
हुन्छ प्रभु, धन्यवाद।
हस्, हुन्छ।
होइन, राम्रो छ।
अब श्रीमद् भागवतको हामी वाचन सुन्नेछौँ। आज म भन्छु भनेर नि भन्न सक्नुहुन्छ। भागवतको पुस्तक कसको साथमा छ?
गुरु नारायण, म भनौँ नि त।
हजुर,
म भन्छु नि त।
ल हुन्छ ल, हस्। सुजलाजी बोल्नुभयो हो?
हजुर, ल श्रीमान नारायण सबैजनालाई।
नारायण हरि हरि। ल हजुरले पुस्तक लिनुभएको छ, हस्।
हजुर।
आज कुन हो पाठ थाहा छ हजुरलाई? आज 28 हो, 28, चतुर्थ स्कन्धको 28औं अध्याय।
28 अध्याय होइन? हजुर। घाँटी त हल्का दुखे है, म र पनि कोसिस गर्छु।
सन्चो हुन्छ। हस्।
ओम श्री परमात्मने नमः। श्रीमद् भागवत अथाष्टाविशोऽध्याय। पुरम जनलाई स्त्री योनिको प्राप्ति र अभिज्ञातको उपदेशबाट उनको मुक्ति हुनु। यो पढ्न पर्ने रहेछ। ओम श्री नारद भन्नुहुन्छ, राजन फेरि भए नामक यमराजको आज्ञाकारी सैनिक प्रजवार र कालकन्याको साथ यस पृथ्वी तलमा सर्वत्र डुब्न लागे। एकपटक तिनले ठुलो वेगले बुढो सर्पद्वारा सुरक्षित तथा संसारको सबै प्रकारको सुख सामग्रीले सम्पन्न पुरम जनपुरीलाई घेरो। त्यसपछि जसको पन्जाबमा परेर मनुष्य तत्काल निसार भएर जान्छ, त्यो कालकन्या बलपूर्वक त्यस पुरीका प्रजालाई भोग्न लागि। त्यसै बखत ती यौवन पनि कालकन्याद्वारा भोगिएको त्यस पुरीमा चारैतिरबाट विभिन्न ढोकाहरूबाट पसेर त्यसको विध्वंस गर्न लागे। पुरीलाई त्यसरी पीडित भएको देखेर त्यसको स्वामित्वको अभिमान राख्ने भएका तथा समताग्रस्त कुटुम्बी राजा पुरम जनलाई पनि विविध प्रकारका सन्ताप हुन लाग्यो। कालकन्याले आलिङ्गन गर्नाले उनको सारा शरीर नष्ट हुन गयो तथा अत्यन्त विषयासक्त हुनको कारण उनी धेरै दिन हुन गए। उनको विवेक शक्ति नष्ट हुन गयो। गन्धर्व र यवनहरूले बलपूर्वक उनका सारा ऐश्वर्य लुटे। उनले देखे कि सारा नगर नष्ट भ्रष्ट हुन गएको छ। पुत्र पौत्र भृत्य र अमात्य वर्ग प्रतिकूल भएर अनादर गर्न लागेका छन्। स्त्री स्नेह शून्य हुन गएकी छन्। मेरो देहलाई कालकन्याले वशमा गरेकी छ र पाञ्चालदेखि शत्रुहरूको हातमा परेर भ्रष्ट हुन गएको छ। यो सब देखेर राजा पुरम जन अपार चिन्तामा डुब्न पुगेर उनले यस विपत्तिबाट छुटकारा पाउने कुनै उपाय देखेनन्। कालकन्याले जसलाई निसार गरिदिएकी थिए तिनै भोगहरूको लालसाले उनी दीन थिए। आफ्नो पारलौकिकी गति बन्धुजनहरूको स्नेहबाट वञ्चित रहेर उनको चित्त केवल स्त्री र पुत्रको लालन पालनमा नै लागिरहेको थियो। यस्तो अवस्थामा तीबाट बिछोडिन इच्छा नहुँदामा पनि उनले त्यस पुरीलाई छोड्नका निम्ति बाध्य हुनु पर्यो, किनभने उनलाई गन्धर्व र यवनहरूले घेरिरहेका थिए तथा कालकन्याले कुल्ची दिएकी थिए। यतिकैमा यवन राजा भएको दाजु प्रज्वारले आफ्नो भाइको प्रिय गर्नका निमित्त त्यस सारा पुरीमा आगो लगाइदियो। जब त्यो नगरी जल्न लाग्यो तब पुरवासी सेवक वृन्द, सन्तान वर्ग र कुटुम्बका स्वामिनीहरू सहित कुटुम्ब सलपुरम जनलाई ठुलो दुःख भयो। नगरलाई कालकन्याको हातमा परेको देखेर त्यसको रक्षा गर्ने सर्पलाई पनि ठुलो पीडा भयो, किनभने उसको निवास संस्थानमा पनि यवनहरूले अधिकार जमाएका थिए र प्रज्वार उसमाथि पनि आक्रमण गरिरहेका थियो। जब त्यस नगरको रक्षा गर्नमा ती सर्वथा असमर्थ हुन गयो तब जसरी जल्दै गरेको वृक्षको टोड्कामा रहने सर्प त्यसबाट निस्केर जान चाहन्छ, त्यसै गरी उनले पनि महान कष्टबाट काम्दै त्यहाँबाट भाग्ने इच्छा गरे। उनका अङ्ग प्रत्यङ्ग सुस्त भइसकेका थिए तथा गन्धर्वहरूले उनका सारा शक्ति नष्ट गरिएका थिए। अतः जब यवन शत्रुहरूले उनलाई जाँदै गरेको देखेर रोकिदिए तब उनी दुखी भएर रुन लागे। गृहासक्त पुरञ्जन देह गेहादिमा म मेरोपनको भाव राख्नाले अत्यन्त बुद्धि हुन गएका थिए। स्त्रीको प्रेम पासमा फसेर उनी ज्यादै दीन हुन गएका थिए। अनि जब तीबाट बिछोडिने बेला उपस्थित भयो तब उनी आफ्ना छोरी छोरा नाति बुहारी ज्वाइँ सेवक र घर खजना तथा अन्यान्य जुन पदार्थहरूमा उनको ममतापूर्ण शेष थियो तिनको भोग र सदा छुटेको थियो। उनी सबैमा निमित्त यस प्रकारका चिन्ता गर्न लागे। हाय मेरी भार्या, म ज्यादै ज्यादै घर गृहस्थीवाली छ। जब म परलोक जानेछु तब यी असहाय भएर कसरी आफ्नो निर्वाह गर्ली? यसलाई बाल बच्चाहरूको चिन्ताले नै खानेछ। यो मैले भोजन नगरी भोजन गर्दिनथी र मैले स्नान नगरी स्नान गर्दिनथी। सदा मेरै सेवामा तत्पर रहन्थी। म कहिले रिसाउँथे त यो असाध्यै भयभीत हुन्थी र यदि हप्काउन थाल्दा त डरले चुप रहन्थी। मबाट कहिलेकाहीँ भुल हुन जाँदा जब यो मलाई सचेत गराउँदथे। ममा यसको यति बढी स्नेह छ कि यदि म कुनै बेला परदेश हिँड्दथेँ तब यो विरह व्यथाले सुकेर काटी जस्तो हुन्थे। यद्यपि यो वीरमाता हो तापनि मेरो सेखापछि के यसले गृहस्थ आश्रमको व्यवहार चलाउन सक्छे? म परलोक गएपछि एकमात्र मेरै सहारामा रहेका यी छोराछोरीहरूले पनि कसरी जीवन धारण गर्लान्? यी त बीच समुद्रमा डुङ्गा भाँचिँदा व्याकुल भएका यात्रीहरू झैँ विलाप गर्न थाल्नेछन्। यद्यपि ज्ञान दृष्टिबाट उनले शोक गर्न उचित थिएन, फेरि पनि अज्ञानवश राजा पुरञ्जन यस प्रकार दीन दुखी बुद्धिले आफ्ना स्त्री पुत्रादिका लागि शोकाकुल भइरहे। यसै समय उनलाई समात्नका लागि त्यहाँ भए नामक यवन राजा आएर धम्क्यायो। जब यवनहरू उनलाई पशुको समान बाँधेर आफ्नो स्थानमा लगेर गए तब उनका अनुचरण अत्यन्त आतुर र शोकाकुल भएर उनको पछि पछि हिँडे। यवनहरूद्वारा रोकिएको त्यो सर्प पनि त्यस पुरीलाई छोडेर यी सबका साथ हिँडिदियो। त्यो हिँडेपछि सारा नगर छिन्न भिन्न भएर आफ्नै कारणमा प्रकृतिमा लीन भयो। यस प्रकार महाबली यवन राजाले बलपूर्वक तानेपछि पनि राजा पुनः पुरञ्जनले अज्ञानवश आफ्ना हितैषी एवं पुराना मित्र अभिज्ञातको सम्झना गरेनन्। ती निर्दयी राजाले यज्ञ पशुहरूलाई बलि दिएका थिए। ती उनले दिएको पीडालाई याद गरी उनलाई क्रोधपूर्वक बन्चरोले काट्न लागे। उनी वर्षौंसम्म विवेकहीन अवस्थामा अपार अन्धकारमा परी निरन्तर कष्ट भोग्दै रहे। स्त्रीको आसक्तिबाट उनको यो दुर्गति भएको थियो। अन्त समयमा पनि पुरञ्जनलाई त्यसैको चिन्तन बनिरहेको थियो। त्यसैले दोस्रो जन्ममा ती नृपश्रेष्ठ विदर्भ राजाकहाँ सुन्दरी कन्या भएर उत्पन्न भए। जब ती विदर्भ नन्दिनी विवाह योग्य भइन् तथा विदर्भ राजाले घोषणा गरे कि यसलाई सर्वश्रेष्ठ पराक्रमी वीर नै विवाह गर्न सक्नेछन्। जब शत्रुका नगरहरूलाई जित्ने पाण्डय नरेश महाराजा मलयध्वजले समर भूमिमा समस्त राजाहरूलाई जितेर उनका साथ विवाह गरे। यसबाट महाराज मलयध्वजले एक श्यामलोचना कन्या र तीभन्दा सात पुत्र उत्पन्न गरे, जो अगाडि गएर द्रविड देशको सात राजा भए। राजन फेरि तीमध्ये प्रत्येक पुत्रको धेरै धेरै पुत्र उत्पन्न भए, जसको वंशधर यस पृथ्वीमा मन्वन्तरको अन्तसम्म तथा यसपछि पनि भोग गर्नेछन्। राजा मलयध्वजकी प्रथम पुत्री अत्यन्त व्रतशीला थिइन्। उनको अगस्त्य ऋषिका साथ विवाह भयो। उसबाट उनको दृढ च्युत नामको पुत्र भएर दृढ च्युत को इधोम विवाह भयो। अन्तमा राजर्षि मलयध्वज पृथ्वीलाई पुत्रहरूमा बाँडेर भगवान श्रीकृष्णको आराधना गर्ने इच्छाले मलय पर्वतमा गए। त्यस समय चन्द्रिका जुन प्रकार चन्द्रदेवको अनुसरण गर्दछिन्, त्यसै प्रकार मत्तलोचना भई वैदर्भीले आफ्नो घर, पुत्र र समस्त भोगहरूलाई तिलाञ्जली दिई पाण्डय नरेशको अनुगमन गरिन्। त्यहाँ चन्द्र, बसा, ताम्रपर्णी र बटोदका नामका तीन नदीहरू थिए। तिनीहरूको पवित्र जलमा स्नान गरी ती प्रतिदिन आफ्नो शरीर अनन्तकरणलाई निर्मल गर्दथे। त्यहाँ रहेर तिनीहरूले कन्द, बीज, मूल, फल, पुष्प, पात, धुड र जलले नै निर्वाह गर्दै निकै कठोर तप गरे। त्यसबाट बिस्तारै बिस्तारै तिनको शरीर ज्यादै सुक्न गयो। महाराज मलयध्वजले सर्वत्र समदृष्टि राखेर शीत, उष्ण, वर्षा, वायु, भोग, प्यास, प्रिय अप्रिय र सुख दुःखादि सबै द्वन्द्वहरूलाई जिते। तप र उपासनाबाट वासनाहरूलाई निर्मल पारी तथा यम नियमादिद्वारा इन्द्रिय, प्राण र मनलाई वशमा गरी ती आत्मामा ब्रह्मा भावना गर्न लागे। यस प्रकार 100 दिव्य वर्षसम्म ठुटो समान निश्चल भावले एकै स्नानमा बसिरहे। भगवान वासुदेवमा सुदृढ प्रेम हुन जानको कारण यति समयसम्म तिनलाई शरीरादिको पनि भान भएन। राजन गुरु स्वरूप साक्षात् श्रीहरिको उपदेश गरिएका तथा अन्तःकरणमा सबैतिर स्फुरित हुने विशुद्ध विज्ञान दीपबाट तिनले देखे कि अन्तःकरणको वृद्धिको प्रकाशक आत्मा स्वप्न अवस्थाको झैँ देहादि समस्त उपाधिहरूमा व्याप्त तथा तीबाट पृथक पनि छ। यस्तो अनुभव गरी ती सबैतिरबाट उदासीन हुन गए। फेरि आफ्नो आत्मालाई परब्रह्ममा र परब्रह्मलाई आत्मामा अभिन्न रूपले देखेर अन्तमा यस अभेद चिन्तनलाई पनि त्यागेर सर्वथा शान्त हुन गए। राजन, यस समय पति परायण वैदर्भी सबै प्रकारका भोगहरूलाई त्यागेर आफ्नो परम धर्मज्ञ पति मलयध्वजको सेवा ज्यादै प्रेमपूर्वक गर्दथिन्। उनी चिर वस्त्र धारण गरेर बस्दथिन्। व्रत उपवासादिको कारण उनको शरीर अत्यन्त क्षीण भइसकेको थियो र शिरका कपाल आपसमा अल्झेका कारण त्यसमा लट्टापन गएको थियो। त्यस समय आफ्नो पति देवको नजिक उनी अङ्गार भावलाई प्राप्त धुवाँ रहित अग्निको नजिक अग्निकै शान्त शिखा समान सुशोभित भइरहेकी थिइन्।
उनका पति परलोकवासी भइसकेका थिए, परन्तु पूर्ववत स्थिर आसनमा विराजमान थिए। यस रहस्यलाई नजान्नाले उनी तिनको नजिकै गएर उनको पूर्ववत सेवा गर्न लागिन्। चरण सेवा गर्दाको समय जब उनलाई आफ्नो पतिको चरणहरूमा तातो बिल्कुल थाहा भएन, तब उनी बथानबाट बिछोडिएको मृगी समान चित्तमा अत्यन्त व्याकुल हुन गइन्। त्यस डरलाग्दो वनमा आफूलाई एक्लो र दीन अवस्थामा देखेर उनी अत्यन्त शोकाकुल भइन् र आँसुका धाराले स्तनलाई भिजाउँदै निकै जोरले रुन लागिन्। उनी भन्न लागिन्, राजर्षि उठ्नुहोस्, उठ्नुहोस्, समुद्रले घेरिएको यो वसुन्धरा लुटेराहरू र अधर्मी राजाहरूबाट भयभीत भइरहेकी छिन्। हजुर यसको रक्षा गर्नुहोस्। पतिका साथ वनमा गएकी थिए अबला यस प्रकार विलाप गर्दै पतिको चरणमा लडेर रुँदै रुँदै आँसु बगाउन लागिन्। दाउराको चिता बनाएर उनले त्यसमाथि पतिको शव राखिन् र अग्नि लगाएर विलाप गर्दै गर्दै स्वयं सती हुने निश्चय गरिन्। राजन, त्यसै समय उनको कुनै पुरानो मित्र एक आत्मज्ञानी ब्राह्मण त्यहाँ पुगे। उनले त्यस रुँदै गरेकी अबलालाई मधुर वाणीले सम्झाउँदै भने, तिमी को हौ? ब्राह्मणले भने, तिमी को हौ? कसकी पुत्री हौ र जसका लागि तिमी शोक गरिरहेकी छौ त्यो यो निदाइरहेको पुरुष को हो? के तिमी मलाई चिन्दिनौ? म त्यही तिम्रो मित्र हुँ जसको साथ तिमी पहिला डुल्दथ्यौ। सखे, के तिमीलाई आफ्नो याद आउँछ? कुनै समय म तिम्रो अभिज्ञात नामको सखा थिएँ। तिमी पृथ्वीको भोग गर्नका निमित्त निवास स्थानको खोजीमा मलाई छाडेर गएका थियौ। आर्य, पहिला म र तिमी एक अर्काका मित्र एवं मानस निवासी हंस थियौँ। हामी दुवै सहस्र वर्षसम्म बिना कुनै निवास स्थान नै रहेका थियौँ। तर मित्र, तिमी विषय भोगहरूका इच्छाले मलाई छोडेर यहाँ पृथ्वीमा आयौ। यहाँ घुम्दै घुम्दै तिमीले एक स्त्रीले रचेकी स्थान देख्यौ। समयमा 5 बगैँचा, 9 ढोका, 1 द्वारपाल, 3 बुर्जा, 6 वैश्य कुल र 5005 बजार थिए। त्यो 5 उपादान कारणहरूबाट बनेको थियो र त्यसकी स्वामिनी एक स्त्री थिइन्। महाराज, इन्द्रियहरूका 5 विषय त्यसका बगैँचा थिए। 9 इन्द्रिय छिद्रद्वार थिए। तेज, जल र अन्न 3 बुर्जा थिए। मन र 5 ज्ञानेन्द्रिय 6 वैश्य कुल थिए। क्रिया शक्ति रूप कर्मेन्द्रियहरू नै बजार थिए। 5 भूत नै उषाका कहिल्यै क्षीण नहुने उपादान कारण थिए र बुद्धि शक्ति नै उसकी स्वामिनी थिए। यही यस्तो नगर थियो जसमा प्रवेश गरेपछि पुरुष ज्ञान शून्य हुन जान्छ, आफ्नो स्वरूपलाई भुल्दछ। भाइ, त्यस नगरमा उसकी स्वामिनीको फन्दामा परेर उसका साथ विहार गर्दै गर्दै तिमीले पनि आफ्नो स्वरूपलाई भुल्यौ र त्यसैको सङ्गमा तिम्रो यो दुर्दशा भयो। हेर, तिमी न त विदर्भ राजाकी पुत्री नै हो र न यो वीर मलय ध्वज तिम्रो पति नै हो, जसले तिमीलाई 9 द्वारको नगरमा बन्द गरिदिएको थियो। त्यस पुरञ्जनकी जननीका पति पनि तिमी होइनौ। तिमी पहिलो जन्ममा आफूलाई पुरुष ठान्दथ्यौ र अहिले सती स्त्री ठानिरहेका छौ। यी सब मैले नै फैलाएको माया हो। वास्तवमा तिमी न पुरुष हौ न स्त्री। हामी दुवै हंस हौँ। हाम्रो जुन वास्तविक स्वरूप छ त्यसको अनुभव गर।
मित्र, जुन म ईश्वर हुँ त्यही तिमी जीव हौ। तिमी मदेखि भिन्न छैनौ र तिमी विचारपूर्वक हेर, म नै त्यही हुँ जो तिमी हौ। ज्ञानी पुरुष हामी दुवैमा कहिल्यै थोरै पनि अन्तर देख्दैनन्। जस्तो एउटा पुरुष आफ्नो शरीरको रूपलाई सिसामा र अरू कुनै व्यक्तिको नेत्रमा भिन्न भिन्न रूपबाट देख्दछ, त्यस्तै एकै आत्मा विद्या र अविद्याको उपाधिको भेदले आफूलाई ईश्वर र जीवको रूपमा दुई प्रकारबाट देखिरहेको छ। यस प्रकार जब हंस ईश्वरले उनलाई सावधान गरे तब त्यस मानसरोवरको हंस जीव आफ्नो स्वरूपमा स्थित हुन गएर उनलाई आफ्नो मित्रको बिछोडबाट भुलेको आत्मज्ञान फेरि प्राप्त भयो। प्राचीन बहिर मैले तिमीलाई परोक्ष रूपबाट यो आत्मज्ञानको दिग्दर्शन गराए, किनभने जगतकर्ता जगदीश्वर परोक्ष बड नै अधिक प्रिय छ। ओम इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहिताये चतुर्थ स्कन्धे पुराणं पूर्वजनोपाख्याने षष्ठादशोऽध्याये। हरे कृष्ण।
हरे कृष्ण।
गुरुले ध्यान दिएर सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हरे कृष्ण। गुरुले बुझाउनुहुन्छ।
हरे कृष्ण। म त आज त यति बेला पो जोइन हुने अवसर मिल्यो।
सङ्गीता दिदी स्वागतम। ल सुजलाजीलाई धन्यवाद, धैर्य भएर सुस्तरी बसेर श्रवण गर्नुभयो।
आज Thank you. आज गुरु तपाईँहरूकै गाउँमा गएको थिएँ।
हजुर हजुर।
हुन्छ ल, हामी अब भजनतिर अघि बढौँ। अब समय पनि सकिन लाग्यो, हाम्रो निर्धारित समय।
ल नानु, म एउटा गाउँछु है त आज।
हुन्छ।
श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। आज दिनभरि बाले भजन गाउनुभएको मैले सुनेकै छैन, त्यही भएर गाउनु मन लाग्यो क्या नानु।
हुन्छ ल, माताजीलाई धन्यवाद। अरूबाट एक दुईवटा भजन सुनौँ अनि समापन गरौँ।
होइन, म भन्दैछु, म बिचमा बोलेको मात्रै हो, भजन सुरु गरेकै होइन। कदमको डालीमा बसेर मुरली बजाउने, कदमको डालीमा बसेर मुरली बजाउने, त्यही हो कि कृष्ण कन्हैया मोहनी लगाउने, त्यही हो कि कृष्ण कन्हैया मोहनी लगाउने। बाल लीला गरी गरी सबैलाई छक्काउने, बाल लीला गरी गरी सबैलाई छक्काउने, मुखै खोली प्रभुजीले त्रिलोक देखाउने, मुखै खोली प्रभुजीले त्रिलोक देखाउने। कदमको डालीमा बसेर मुरली बजाउने, कदमको डालीमा बसेर मुरली बजाउने, त्यही हो कि कृष्ण कन्हैया मोहनी लगाउने, त्यही हो कि कृष्ण कन्हैया मोहनी लगाउने। गोपी र राधा बिच रास रचाउने, गोपी र राधा बिच रास रचाउने, पापै पापको नाश गरी धर्मलाई बचाउने, पापै पापको नाश गरी धर्मलाई बचाउने। कदमको डालीमा बसेर मुरली बजाउने, कदमको डालीमा बसेर मुरली बजाउने, त्यही हो कि कृष्ण कन्हैया मोहनी लगाउने। राधा सहित गोपी ग्वाला वृन्दावन डुलाउने, राधा सहित गोपी ग्वाला वृन्दावन डुलाउने, धन्य प्रभु तिम्रो लीला संसारै भुलाउने, धन्य प्रभु तिम्रो लीला संसारै भुलाउने। कदमको डालीमा बसेर मुरली बजाउने, कदमको डालीमा बसेर मुरली बजाउने, तिनै हुन् कि कृष्ण कन्हैया मोहनी लगाउने, तिनै हुन् कि कृष्ण कन्हैया मोहनी लगाउने। वृन्दावनको फुलबारीमा फुलहरू फुल्दथे, वृन्दावनको फुलबारीमा फुलहरू फुल्दथे, आनन्दमा मग्न भई कृष्ण झुलामा झुल्दथे, आनन्दमा मग्न भई कृष्ण झुलामा झुल्दथे। कदमको डालीमा बसेर मुरली बजाउने, कदमको डालीमा बसेर मुरली बजाउने, तिनै हुन् कि कृष्ण कन्हैया मोहनी लगाउने, तिनै हुन् कि कृष्ण कन्हैया मोहनी लगाउने। श्री कृष्णचन्द्र भगवानको जय होस्।
जय होस्। ल माताजीलाई धन्यवाद। अब हाम्रो 8 बजेबाट 9 बजेसम्मको समय निर्धारित समय सकिसकेको छ र नि 20 मिनट गइसक्यो। अब हामी आजलाई समापन गरौँ कि भोलि बाँकी रहेकाले भजन गाउँला है त?
हुन्छ।
हस्, जय होस्।
म सानो पुष्पाञ्जली भनेर समापन गर्छु है त।
ल ल ल।
हजुर हजुर।
हरि ओम। छम छम नपुर पाउमा कमरमा रत्न ज्वाला मेखला, चमचम कुण्डल कानमा तुलसीका माला भिरेका गला, गर्छन् वर्णन काव्य शास्त्रहरूले हे श्याम हे निर्मला, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला।
हाम्रो जीवन
हे दामोदर हे बजेन्द्र सुत हे, हे द्वारिकाधीश हे, हे लक्ष्मीपति हे जगत गुरु हरे, हे भक्तका प्राण हे, हे गोपाल हे सुरेन्द्र शरण हे पार्थका सारथी, बाली प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कहाँ, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ, बरसानातिर छौ कि तालवनमा, पर्खिरहेछु यहाँ, आए दर्शन दिनुहोस् भगवान, कल्पिरहेछु यहाँ। हे राधिकापति हे गोपीका कर्ण, हे देवीका नन्दन, हे गोपी जन वल्लभ वजेन्द्र हरे, हे श्याम हे मोहन, हे सर्वेश्वर नन्द नन्दन भिवो लोकेश हे माधव, पाऊ भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव, पाऊ भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव। हरे कृष्ण। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
शुभरात्रि, जय राधे, जय भोलेनाथ।
राधे हरि।
राधे राधे।
जय होस् आफ्ना आफ्ना।